नमस्कार, यस प्रविधि समाचारमा प्रतिलिपि अधिकार कानुन उल्लङ्घन गरेकोमा जर्मन अदालतले ओपनएआई विरुद्ध फैसला सुनायो। नोभेम्बर 11 मा म्युनिक क्षेत्रीय अदालतले ओपनएआईको च्याटजीपीटीले प्रशिक्षण र आउटपुटहरूमा 9 जर्मन गीतहरूको शब्दहरू प्रयोग गरेर प्रतिलिपि अधिकार उल्लङ्घन गरेको फैसला सुनायो, जसमा हर्बर्ट ग्रोनेमेयर, रल्फ जुकाउस्की र क्रिस्टिना बाकका कृतिहरू समावेश थिए। सङ्गीतकार र प्रकाशकहरूको प्रतिनिधित्व गर्ने जर्मन सङ्घ जेमाले अज्ञात क्षति जित्यो। अदालतले मोडलहरूले डेटा भण्डारण गर्दैनन् भन्ने ओपनएआईको दावीलाई अस्वीकार गर्यो, सटीक पुनरुत्पादनहरू अविश्वसनीय भन्यो। जेमाले अन्य प्लेटफर्महरू जस्तै इजाजत पत्र शुल्क माग गर्दछ। ओपनएआईले अपिल गर्ने योजना बनाएको छ, आइपीको सम्मान गर्ने जोड दिन्छ र भन्छ कि यो निर्णयले कुनै पनि प्रयोगकर्तालाई असर गर्दैन। निर्णयले एआई प्रशिक्षण डेटाको लागि युरोपव्यापी इजाजत पत्र आवश्यकताहरूलाई धक्का दिन सक्छ। प्रविधि समाचारमा यति नै। नयाँ अपडेटका लागि लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद।